झिङ्गेदाउ 1मा रुखमुनि नै भुताल भुतुल थियो हाम्रो होइन, रुख चढ्न पाएको थिएनौँ त्यतिखेर चाहिँ। अनि झिङ्गेदाउ कोभिड अगाडि सुट गरिएको थियो, त्यसपछि कोभिड भयो अनि डेङ्गी पनि भयो। त्यो यस्तो कपाल भुताल भुतुल थियो, हामीले अगाडि पनि कुरा गरेको थियौँ। मेरो कपाल त्यसपछि बढ्दै बढेन, अनेस्टली मेरो कपाल बढेन है। अनि त्यसपछि बल्ल बल्ल बढ्न लागेको थियो, यो सबै सकियो, समय अगाडि बढ्दै थियो, फेरि झिङ्गेदाउ 2 भयो। त्यसपछि मेरो कपालको हालत देख्न सक्नुहुन्छ, मैले अलिक माया गरेर तानेको रहेछु, उसको अलिक लामै छ, मेरो चाहिँ अझै अब घट्दो क्रममा छ। सो एकदमै एकदम नै रमाइलो गरेर हामीले सुटिङ सम्पन्न गऱ्यौँ। सो धन्यवाद दिन चाहन्छु ज्ञानेन्द्र अङ्कल, सम्पूर्ण झिङ्गेदाउ 2 टिम, टेक्निसियन्सहरू सबैजना धेरै धेरै धन्यवाद। झिङ्गेदाउ 2 असोज 2मा एकदम भयानक रमाइलो हुनेवाला छ, म यति मात्र भन्छु। कम्प्लिट फ्यामिली एन्टरटेनर, सबै पुस्तालाई समेट्न सक्ने a very beautiful film. So असोज 2 को लागि तम तयार रहनुहोला। धेरै धेरै उपस्थितिले हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भएकोमा यहाँहरू सबैजनालाई नमस्कार अनि धन्यवाद। धेरै कुशललाई त बिट गर्नै सकिँदैन, त्यही भएर अब त्यतातिर नलाग्नु पऱ्यो। त्यसपछि दिदी पर्छ सेकेन्डमा जस्तो लाग्यो, उहाँलाई पनि बिट गर्न सकिन्न, मुवा होइसिन्छ, दिदी पनि भन्छु, मुवा पनि भन्छु, घरिघरि फुपू पनि भन्छु। सो झिङ्गेदाउ 1 जहाँ गएर सकिएको थियो, झिङ्गेदाउ 2 पहिला त झिङ्गेदाउ मात्र थियो, सो झिङ्गेदाउ 2 त्यहाँबाट सुरु हुन्छ। आमाको खोजी हुँदै यहाँले टिजर मार्फत पनि धेरै कुरा, धेरै कथा आङ्कलन गर्न सक्नुहुन्छ। हाम्रो परिवारको कथा थियो, अब त्यो कथामा आदरणीय बसु मुवा, चैत्य मुवा, त्यस्तै सर।
अनि कथा त सागर छ, त्यो सागरभित्र मोती टिपेर ल्याउन गाह्रो छ होइन। तर मेरो इच्छाको मैले कुरा गरेँ, बाबुसँग खेल्न पनि उहाँसँगै उहाँकै ग्रुपमा परेँ म, त्यही भएर उहाँलाई बिचमा राखेर हामी वरिपरि बसेको। यति भन्दै मेरो डाक्टर साहबको यो फिल्मको हार्दिक हार्दिक मङ्गल शुभकामना, उत्तर उत्तर प्रगतिको कामना। र यसमा 4 जेनेरेसनले खेलेको छ, अवश्य नै पब्लिकले मन पराइदिनुहुन्छ। म बाल कलाकारबाट आज वृद्ध कलाकारमा आइसकेँ। डाक्टर साहबलाई धेरै धेरै धन्यवाद, पत्रकार भाइहरूलाई र भित्र बसेर पर्दाभित्र बसेर बस्ने हाम्रो क्यामेरा मान्छेहरूलाई, टेक्निसियन भाइ, प्राविधिकहरू सबैलाई पनि हाम्रो भन्दा नि बढी उहाँहरूको दायित्व छ। उहाँहरूले राम्रो नगर्दै हामीले कसरी अभिनय गर्नु? राम्रो खान दिनुहुन्छ, राम्रो सिँगार दिनुहुन्छ, उहाँहरूले खिच्नुहुन्छ। प्रायः धेरै जस्तो मेरो हृदयबाट चाहिँ प्राविधिकज्यूहरूलाई मेरो हार्दिक बधाई, धन्यवाद। म भएको भन्दा नि चैती दिदी पनि छ भन्दा मलाई खुसी लाग्यो एकदमै है। र उहाँले कुनै पनि कम्प्रोमाइज नगरिकन यति राम्रो चलचित्र एउटा आमामा आधारित, आमा भनेको जन्म दिने आमा, सम्पूर्ण अहिलेको यङ केटाहरूलाई, वृद्धहरूलाई, सानो बच्चाहरू सबैलाई चाहिने कुरा हो। त्यसमै आधारित छ। म हेर्दा हेर्दै मलाई आँसु आउँछ त्यो गानामा। अब मैले पिक्चर त पुरा हेरेको छैन, आफ्नै भर्सन मात्रै हेरेको छु। अनि कता कता डाक्टर साहबले यति खर्च गरेर बनाउनु भएको छ, ज्यान फ्याँकेर बनाउनु भएको छ है। र अनि यो के के मेरो भदैनी हो, के के मैले फेरि अब उसँग मेरो एकदम पारिवारिक नजिक छ।
धेरै गाह्रो छ नि त एकैचोटि चाहिँ नि फेस गर्नु। तर मैले चाहिँ कस्तो भयो भने यसपालि आफ्नो फेस चाहिँ नि एकचोटि पब्लिक हाम्रो सबै श्रोतालाई चाहिँ नि यसो चिन्नुहुन्छ कि हुँदैन, तर राम्ररी हेर्नुहोस्, चिन्नुहुन्छ होला। तर मेरो फेस चाहिँ नि त्यहाँ आएको छ। तर काम गर्नु चाहिँ नि मलाई यस्तो सजिलो भयो कि, यस्तो सजिलो भयो कि धेरै कुरा सिकेँ डाक्टर साहब। अनि सबै चाहिँ नि हाम्रो अब बहिनी नै भनौँ, अब छोरी नाति है, अब हाम्रो के भनौँ हजुरलाई,
हजुर छोरा
छोरा, त्यही त, कति माया गर्छिन्छ बाबा सबैजनाले। म र बसु चाहिँ नि एकदमै फुरुङ्ग भएको छु त्यो है, एकदम खुसी लागिरहेछ। अब यो फिल्म चाहिँ नि एकदम चल्नै पर्छ, किनभने यस्तो आज चाहिँ टिजर हो, यत्रो सानो पिस, तर यसलाई चाहिँ नि अब पुरा स्क्रिनमा हेर्नु पायो भने झन् सबैले चाहिँ नि अब विदेशमा पनि धेरै मेरो साथीहरूले पनि धेरै चाहिँ नि यसको चाहिँ नि एकदमै राम्रो हुनुपर्छ भन्ने। अनि मैले भने कि राम्रै हुनुपर्छ नि, यस्तो मेहनत गरेको छ सबै, हामी त किन के मतलब सबैले चाहिँ साथ दिएको छ हामीलाई, हामीलाई त्यही हो। धेरै धन्यवाद। अब डेब्यू भएको छ मेरो 62 वर्षपछि यो फिल्ममा। अब धेरै डाक्टर साहब सबैलाई चाहिँ नि युनिटलाई सबैलाई धन्यवाद। बसुलाई चाहिँ नि मेरो प्यार।
देवी भएको छ, अब दिदीलाई अब नायिकाको रूपमा देख्नुपर्छ हामीले।
यो पनि राम्रो कुरो हो। मामुहरूलाई पहिला
अब हिरोले गरेपछि हिरोइनले बोल्नु पर्यो नि।
हेर्नुहोस् त, इभेन्ट त यति रमाइलो छ, फिल्म कस्तो होला के? अबका लागि आँचल शर्मा।
एकदमै प्रेसर। हजुर,
ए बुढाबुढीसँग को भिलेन हो यो?
उसले भने जसरी मिठासपूर्ण त मलाई भन्न आउँदैन, यसरी हँसाउन पनि आउँदैन, तर ड्यासमा आसीन हुनुभएको सम्पूर्ण मेरो अग्रजलाई नमस्कार भन्न चाहन्छु र सम्पूर्ण यहाँहरू हामीलाई माया गर्न, सपोर्ट गर्न र साथ दिन आइदिनु भएको अग्रज पत्रकारज्यूहरू र एकदमै ठुलो व्यक्तित्वहरू मैले यहाँबाट देखिरहेको छु, सबैलाई सम्बोधन गर्न गाह्रो हुन्छ र यहीँबाट नमस्कार टक्राउन चाहेँ। अब आज त टिजर मात्र हो, सो धेरै के के बोल्ने मलाई थाहा भएन, किनभने टिजर छोडेको कारण चाहिँ यहाँहरूलाई अझै यसले एक्साइट गरोस्, अझै यसले चाहिँ यहाँहरूलाई फिल्म हेर्नको लागि जगाओस् भनेर आजको दिन टिजर छोडेको हो हामीले र त्यो गर्यो जस्तो लाग्छ मलाई। हामी सफल भयौँ कि त्यो कुरामा भन्ने जस्तो लाग्छ। अब यहाँहरूले हामीलाई यहाँहरूको प्रतिक्रिया दिनुहोला। र अर्को चाहिँ म चाहिँ फिल्मको बारेमा भन्न चाहेँ, झिङ्गेदाउ वानकै तपाईँहरूकै माया, दर्शककै मायाले गर्दाखेरि आज हामी टू बनाउँदैछौँ र टू लिएर आएका छौँ, त्यो सबै वानको माया हो र thank you त्यसको लागि। र फेरि सेम कास्ट एन्ड क्रु, तर कस्तो भयो भने रमाइलो चाहिँ फन भयो with same cast and crew, तर we definitely miss Mukund दाई, मेरो झिङ्गेदाउ वानको को एक्टर, we miss him. तर working with Maheshji also was very wonderful, जेठाजु भन्न पाएँ, त्यही हो। अनि अरू चाहिँ सबै एउटै कास्ट एन्ड क्रु भएको भएर एकदमै रमाइलो भयो, फन भयो सेटमा। अनि प्लस थपिएको यत्रो ठुल्ठुलो नाम थपिनु हुँदा चाहिँ हामीलाई अझै त्यो मोटिभेट गर्यो जस्तो लाग्छ, ए राम्रो हुनुपर्छ because हामी सबैजना सँगै छौँ। अनि यो सबै कुरा सफल गर्नलाई चाहिँ अनि म अर्को धन्यवाद चाहिँ मेरो टेक्निसियन दाईहरूलाई टक्राउन चाहन्छु, because I am very close to technician people झन् धेरै, किन भन्दाखेरि यहाँहरूले गरेर हामीहरू यति राम्रो देखिने हो र हाम्रो चलचित्र एकदमै राम्रो देखिने हो। सो यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। मेरो सिनेमेटोग्राफरलाई नि सम्झिन चाहेँ र सम्पूर्ण टेक्निसियनको दाईहरू एन्ड स्पट बोयले, स्पट दाईहरूले चाहिँ हामीलाई एकदमै माया दिनुहुन्थ्यो। अनि यहाँहरूले नै गर्दा आफ्टर जेरी, मैले एकदमै जेरीमा वेट लुज गरेको थिएँ, म एकदम मोटा थिएँ, सो यहाँहरूको ठुलो हात।
तिम्रो यसो यसो छ, यसो यसो छ, तिम्रो मुख्य भूमिका म भन्दिनँ तर महत्त्वपूर्ण भूमिका म भन्छु। अनि त्यो कालो पेनले साइन गर्नुभन्दा अगाडि उहाँले राम्रोसँग थर्काएर एज अ ब्रदर, फेरि यो कुरा नेगेटिभ नहोस्, एज अ ब्रदर राम्रोसँग थर्काएर
तेल खोलिन्छु। मेरो सबैभन्दा प्यारो कलाकार, मलाई सबैभन्दा मनपर्ने कलाकार मेरो
उहाँले सबैजना त्यही भन्नुहुन्छ।
कस्तो पापी रहेछ यो मान्छे। आर्यन सिग्देलले पहिलोचोटि किस्मतमा नाचेको कसले चोर्यो मेरो मन भन्ने गीत मैले नै लेखेको हो, हो कि? भनेपछि त्यहाँदेखि आर्यनसँगको मेरो सम्बन्ध आजसम्म नि उत्तिकै पारिवारिक रूपमा छ र म कहीँ कतै जाँदाखेरि मेरो भाइ भनेर सम्झेर फोन गर्ने र केही ल्याउने मान्छे मै हो। आर्यनले मलाई कहीँ कतैबाट केही ल्याए पनि नल्याए पनि। भनेपछि यति प्यारो मान्छेलाई आज उसकै बर्थडेको दिन उसैको फिल्म झिङ्गे दाउमा।
यस्तो टिमसँग काम गर्न पाउनु जहिले पनि मेरो लागि एकदमै अविस्मरणीय र एकदमै ठुलो कुरा हो, होइन? अनि जहाँ चाहिँ ज्ञानेन्द्र दाईको क्याप्टेनसिपमा हामीले छत्रछायामा सिनेमा गर्न पायौँ। ज्ञानेन्द्र दाईको सिनेमाको कुरा गर्दाखेरि हामी अलमोस्ट केटाकेटी हुँदाखेरि सिनेमा हेर्दै हुर्किँदै गर्दा ज्ञानेन्द्र दाईका सिनेमा हेरेर हुर्केको र उहाँसँग अहिले आएर सिनेमा खेल्न पाउनु मेरो लागि चाहिँ कति ठुलो कुरा होला, त्यो आफैमा मैले त्यसलाई व्याख्यै गर्न सक्दिनँ। अनि अब अर्को कुरा त यस्तो लिजेन्डरी एक्टरहरू हुनुहुन्छ यहाँ, दुईजना आमाहरू हुनुहुन्छ, आमाहरूसँग खेल्न पाइएला र भन्ने थियो मलाई चाहिँ। अनेस्टली मलाई मेरो दिमागमा उहाँहरूसँग चाहिँ फेरि स्क्रिन सेयर गर्न पाइएला भन्ने थियो। त्यो वातावरण चाहिँ झिङ्गेदाउ 2 बन्यो। त्यसको लागि एकदमै म एकदमै ब्लेस्ड, म भाग्यमानी कलाकार ठान्छु उहाँहरूसँग स्क्रिन सेयर गर्न पाएँ। त्यसपछि सरोज दाई हुनुहुन्छ, सरोज दाईको फिल्म हेरेर त अब हामी एकदमै अभिनय गर्नलाई नै उत्प्रेरित भएको अनि हामीलाई इन्सपायर गरेको कलाकार हुनुहुन्छ। अनि त्यसपछि अब दुईजना के के को कुरा गर्नु पऱ्यो, केकीलाई पनि हामी बच्चैदेखि हेरेको होइन, बच्चैदेखि म्युजिक भिडियोमा हेर्दै हेर्दै हुर्केर अहिले सँगै खेल्न पाउनु होइन, स्क्रिनमै भए पनि बिहे गर्न पाउनु राम्रै कुरा हो होइन। ए मैले योभन्दा फेरि धेरै बोल्यो भने फेरि कुशललाई घाटा पर्छ, म त्यहाँभन्दा बढी जाँदिनँ। Thank you so much यो अवसरको लागि दाई। मलाई पनि मन पऱ्यो एकदमै। अब टिजर अब तपाईँहरूलाई कस्तो लाग्यो भनिदिनु होला। Thank you so much, thank you so much.
Cinema shooting भयो, मेरो काम तिम्रो काम 10 दिन गर भन्नुभएको थियो, 15 दिन 20 दिन लाग्यो।
गरेको। अनि सिनेमा सकिएपछि, सुटिङ सकिएपछि, ए दाइ त्यो बन्दीको सेड्युलमा पनि के मेरो के पार्नु न यार, म आउँछु कि बोलाउनु न, उता तपाईँ कहाँ कहाँ जाने त्यहाँ केही न केही त पार्नु नि दाइ, मेरो एउटा सिन सानो सानो मिलाएर पार्नु नि दाइ, म आउँछु कि दाइ। सिनेमा सकिएपछि हामीलाई के हुन्छ भन्दाखेरि सिनेमा सक्यो, यो हाम्रो काम सक्यो भन्ने हुन्छ कि। यो मेरो 25-30 वर्षको भन्दाखेरि त अलिक बुढै भयो जस्तो लाग्छ। 25-30 दिनको भर 25-30 वर्षको यो यात्रामा छ नि, यो मान्छेलाई सुटिङ सकिएपछि ज्ञानदाको एउटा फोन आइदियो हुन्थ्यो, एकचोटि फोन गरिदियो हुन्थ्यो। दाइलाई मैले फोन गरेँ, ए दाइ यार फोन गर्नु न, कहिले कहिले मिस हुँदैन भाइको, भाइले मात्र माया गर्ने भनेको। ए भाइ यार तनावमा छु यार, 60 दिन लागिसक्यो। This is the person के। आज पनि म झापामा थिएँ, दाइले भन्नुभयो बाउ भन्दाखेरि त फेरि नराम्रो हुन्छ, थर्कारे थर्कारे भन्नुभयो। उहाँको धेरै संस्कृत शब्दहरू आउँछ त्यो बेला। के अरे झापा छु दाइ भने, भाइ पर्सि टिजर रिलिज छ, आउनु भए आउने कि नआउनु भए म सुरु गरौँ भने होइन म। This is the man. यो हाम्रो 6 फिटको खम्बा जस्तो मान्छे जुन हुन्छ नि, उहाँलाई म एकदमै नमन गर्छु। उहाँको लागि म एक दिन एक सास एक मान्छे भन्छ भने सिनेमाको लागि बोल्ने मान्छे, उहाँको लागि म जतिखेर पनि दौडेर आउँछु। यो मैले टिजरको लागि पनि भनेको होइन, ट्रेलरको लागि पनि भनेको होइन, सिनेमाको लागि भनेको होइन, उहाँको लागि भनेको। उहाँले यदि मेरो रेस्पेक्ट उहाँसँग यति धेरै छ भनेदेखि उहाँले सिनेमालाई कति मिहिनेत गर्नुभएको होला, त्यति मात्र भन्न चाहन्छु। सिनेमा साँच्चीकै म मेरो 60 दिनको काम मेरो 20 दिनको काम भएको होला, तर 20 दिनमा मैले 80 दिनको इन्जोय गरेको छु। Very nice movie, very nice. त्यसपछि मैले पहिला दाइलाई दाइ टुमा भन्नुभयो, वानमा त म छैन दाइ, अनि एकचोटि वान हेरौँ नि त भनेको, अफिस आऊ लिएर जाऊ, हेरेँ मैले, दाइ मजाको रहेछ सिनेमा त दाइ। अनि त्यसपछि मैले त्यो स्क्रिप्ट फेरि पढेँ। त्यसपछि अब आयो टू, अनि टूमा जुन क्यारेक्टर उहाँले मलाई भन्नुभएको थियो, thank you दाइ, it was very nice, thank you so much. तपाईँहरूले जुन साथ झिङ्गेदाउ वानलाई दिनुभएको थियो त्यही नै साथ दिनु होला, किनकि सिनेमा त्योभन्दा माथि नै बनेको छ। Thank you.